माथि भट्ट।
त्यसै गरी नहुने।
हेलो नमस्ते सबैजनालाई, मेरो प्यारो प्यारो साथीहरूलाई। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन, खतरा बवाल, खतरा ब्लास्टिङ, एकदमै झक्कास छु कि म। हल्का पसिना आइरहन्। यस्तै छ ड्युटीमा आएको बिहान बिहान उठेर। अनि चाहिँ तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ होला यति बेला, मेरो भ्लग हेर्दै हुनुहुन्छ होला सायद जस्तो लागिरहेको छ मलाई। बिहान पख ठ्याक्क अहिले चाहिँ 10 बजिसक्यो, बिहान त के भन्ने दिउँसो हुन लागिसक्यो। अनि टक्कसँगले बिहानै पानी आएको थियो, त्यही भएर आज चाहिँ उता भिरतिर जाँदा नि अलि अप्ठ्यारो लाग्यो। त्यही भएर चाहिँ यतै आफ्नै बारीतिर आएको। बारीभन्दा नि माथितिर त छरेर सक्यो, यो बारीमा चाहिँ हल्का यहाँ भट्टाहरू छ, त्यो बारीमा आएको है। भट्टाहरूको अवस्था यस्तो छ, पुरै मोरो भट्टाहरू, केही हुन्न त यार, के भएको आजभोलि, केही इज्जत हुन्न त यार, पसिना पसिना भइयो होइन। अब यस्तै छ गाउँले जीवन, एकदमै ब्लास्टिङ छ। अनि चाहिँ मुठो मैले चाहिँ एकदम पारिसकेको छु, लामो रहेछ घाँस, लामो लामो रहेछ घाँस, हेर्नु त मुठो बवाल छ नि है, खतरा हो कि कस्तो कस्तो हो कि मुठो त हेर्नु त। तल त यहाँ ट्याङ्की गराएको छ होइन, पानी ट्याङ्की। यहाँ र तलतिर जाने भने त हात खुट्टा भाँचिन्छ त यार, सर्लक्कै छ त तल त यार, यस्तो छ कि तल हेर्नु न, छाङ्गै छ कि। अनि त्यही भएर आमाले चाहिँ नजा लोट्छस् त लोट्छस्, के अरे पानी आएको छ, भिर अलि ए कि भिर हो कि ढिक कमाल भएको हुन्छ, लोटिन्छ यताउति भन्नुभएको थियो। आमालाई त पिर लाग्छ नि त यताउति होइन त। अनि चाहिँ अर्को कुरा के भन्दाखेरि यहाँ झेमौरी रहेछन् कि कतातिर देखेन त देखेन, तर टोक्यो क्या माछा दुई तिन ठाउँमा है। अब नङ पाल्नु पनि बेकारै छ यार, अब यस्तै छ यार, नङ पालेर यस्तै भालु यस्तो नङ पाल्न नि के भएको थियो, नङभित्र माटो गएर यार नङ भाँचिहाल्छ। त्यस्तै छ। अब लाग्नु पऱ्यो आफ्नै घरतिर होइन, आफ्नै निवास निजी निवासतिर जानुपर्ने हुन्छ हामी। बाहिर हेर्न आउनु है त यसरी। छोराले चाहिँ के गरियो त आज उसले भनेर, कहाँ ढिकमा लर्किने छ पुरै, ढिकमा पोहोर जान्ला ठिकै भयो, पोहोर जान ठिकै भयो, पोहोर जान ठिकै भयो, कहाँ तलसम्म काट्यो अन्त भन्नुहुन्छ बाबाले। यस्तो गाह्रो पो छ त हामीलाई नि। रुख घाँस। मुटु त अष्टमी चाहिने चाहिँ भएछ। अब जाने बाटो फेरि डेन्जर छ कि कसरी उक्लिने हो। अनि यसलाई प्र्याङ्क गरेको ठाउँ हो यो, मै प्र्याङ्क होला जस्तो हो आज बाटो देखेर होइन। उक्लिनु चाहिँ के डर से डाँट्ने उक्का छैन यहाँ, यो बाटो आउन नसर्ने भनेर तिनवटा बाटो खानु बाँकी, यता यता फापर सरेको होइन। ती 5 हातको हो कि घाँस नि हेर्नु न कति लामो हो घाँस माछालाई। जलमनलाई तिहार आएको माहौल, दिदी तिमीलाई भाइको याद आहोला। तिहार त जलमल्ल आयो त। अनि तिहारको माहौल छ लगभग आज 2 गते। अब तिहार लगभग लगभग जलमल्लै आएको अवस्था छ। अनि त्यस पछाडि घरमा झिली र मिली पनि भइसकेको छ। अनि बाख्रा बाटालाई चाहिँ झिलिमिली भएको छैन, बाख्रा बाटा फेरि एकदमसँगले गरेको गरे छन्। त्यस पछाडि दिदी यता भित्र बस्नुभएको छ, तिहारको लागि विशेष तयारी हुँदैछ भनेर दिदी बस्नुभयो। त्यस पछाडि बाबा नि त्यहाँ हुनुहुन्छ। त्यस पछाडि भान्जीहरूको अवस्था के छ त आज देखाउन चाहन्छु। अब तिहार पनि लगभग लगभग अब नजिकै छ। अनि हाम्रो टमी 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 भोलि टमी के हो, भोलि टमी के हो, अब भोलि के हो, भोलि हाम्रो टमीको तिहार छ। अनि त्यस पछाडि चाहिँ मालासान लाइनी। अनि त्यस पछाडि चाहिँ नाइ Tummy Tummy good morning good morning Tummy रिसाएको अवस्था हो। त्यस पछाडि हाम्रो यहाँ दुईटी भान्जीहरू यता बसिरहेको छन्। ल भान्जीहरू हेप्पी तिहार है।
ह्याप्पी तिहार।
अरू के छ त, माहौल के छ?
ठिकै छ।
ल किन अनि त्यस्तो सुतेको? ह्याप्पी तिहार, ह्याप्पी तिहार भान्जी।
ह्याप्पी तिहार। ह्याप्पी तिहार।
अर्को हात त्यस्तो छ। त्यस पछाडि फुलहरूको अवस्था फेरि ढकमक्कै। ल तिहार त आयो त राम्रोसँग, हाम्रो घरमा तिहार चाहिँ जलमल्ल आएको अवस्था हो। त्यस पछाडि आए चाहिँ अब तिहारको माहौल छ होइन। अब भैलो खेल्ने यताउति भन्ने चलन हुन्छ, गाउँमा त कोही मान्छे छैनन्।
अनि त्यही भएर आज चाहिँ हाम्रो घरमा चाहिँ भैलो प्रतियोगिता है, त्यो देउसी,भैलो प्रतियोगीता भन्छ, खेल्ने हो। आज चाहिँ हाम्रो घरमा चाहिँ अब भैलो प्रतियोगिता आयोजना गर्दैछौँ हामी। त्यो आउँछ नि तिमीलाई। अनि चाहिँ हामीले यहाँ भान्जीले हेर्नु नि पुरा ट्याटु हानेको हेर्नु नि, खतरा ट्याटु। खै देखाउ देखाउ छिटो छिटो हेर्नु त, भान्जीले ट्याटु हानेको हेर्नु त, आमाको
देखाए। बाथरुम गर। सबैले हेर्छन् भिडियोमा।
पुरा ट्याटु हानेको अवस्था छ भान्जीले। अनि त्यस पछाडि आज चाहिँ अब भैलो प्रतियोगिता हुँदैछ हाम्रो घरमा। अनि चाहिँ जसले जित्छ उसले चाहिँ 500 रुपियाँ पाउने भन्ने कुरो छ। अनि चाहिँ त्यही भएर त्यसले अनि दिदीलाई बल्ल बुझिल भल्ल। दिदी ह्याप्पी तिहार, कस्तो हुँदैछ आउँदै गरेको तिहार, के कस्तो हुँदैछ, तयारी कस्तो छ?
ह्याप्पी तिहार। राम्रो
भैलो प्रतियोगिता छ हाम्रो घरमा। के छ, कतिको आउँछ खेल्न आउँछ नि तपाईँलाई?
आउनु म त
ल म बाहेक होइन, म पनि सहभागी होइन, म सहभागिता हुन्न किन अन्त चाहिँ मैले हेर्छु है। अनि चाहिँ अनि आमालाई पनि सहभागिता गराउन चाहन्छौँ। आमा बाबा फेरि खेल्नुहुन्न, आमा त्यस पछाडि दिदी, त्यस पछाडि चाहिँ दुईजना भान्जी बिचमा प्रतियोगिता हुँदैछ। अनि चाहिँ जो फर्स्ट हुन्छ त्यसले अबिर लाएर टक्कसँगले बवाल तरिकाले त्यसलाई चाहिँ पुरा सम्मानित बनाउँदैछौँ। अनि त्यही भएर चाहिँ अब ल आइज यता आऊ। ल अब हाम्रो चाहिँ अब भैलो प्रतियोगिता हुँदैछ र ल सबैजना रेडी हो नि? प्रतियोगिताको नियमहरू सुनाउन पर्यो सबैजना सुरुमा। सबैजना सुरुमा सुना, पहिला यहाँ चिट्ठा ल्यायो यहाँ चारवटा होइन, अनि यहाँ चारवटा अब चिट्ठा थुत्ने होइन, को कति नम्बरमा पर्छ भन्ने थाहा हुन्छ। त्यस पछाडि जसको पाला आउँछ अनि त्यो मान्छे उभिएर ऊ पछाडि गएर उभिएर भन्ने होइन। त्यस पछाडि त दुई दुई मिनटको समय हुन्छ, दुई दुई मिनटमा जति भट्टाउन सकिन्छ आफूले भन्नु भन्नु भाइ यो अब के के भन्न मन लाग्छ भन्ने, हामीले भैलो मात्र भन्छौँ कहाँ हुन्छ म त अहिले। त्यस पछाडि चाहिँ राम्रोसँग भट्टाउनु पऱ्यो। अनि जो फर्स्ट हुन्छ, अनि त्यस पछाडि जो फर्स्ट हुन्छ उसले पाउँछ 500 रुपियाँ पैसा यो पाउँछ है उसले। त्यसपछि अरू पनि छ, उपहार हामीले अरू पनि ल्याएका छौँ। त्यस पछाडि जो फर्स्ट हुन्छ उसले पाउँछ।
कुराउनी हो, प्योर कुराउनी।
हामीसँग अबिरको अलिकति कमी अभाव भएको कारणले आमाले धेरै ल्याउनु हो, आमा धेरै भयो अबिर, त्यही पनि। अनि यो 500 सँगै चाहिँ यो चाहिँ एक बड्का चाहिँ प्योर लोकल कुराउनी पाउँछ है, लोकल कुराउनी प्योर। हामीले चाहिँ यो पैसा र यो चाहिँ यहाँ राख्छौँ होइन, पातले छोप्न पाउनु भयो। यहाँ माहा लाउने जस्तो अवस्था देखियो, त्यही भएर चाहिँ हामीले यसलाई छोपेर राखेका छौँ यहाँ।
यहाँ माथि अझ यहाँ माथि, यहाँ माथि।
यहाँ हो त। ल ह्याप्पी तिहार भन्छु म सबै, ह्याप्पी तिहार भन्नु, ह्याप्पी तिहार।
Happy Tihar!
अब हाम्रो प्रतियोगिता सुरु हुन लागेको छ। ल चिट्ठा ल्याउनको लागि थुत्नको लागि सबैभन्दा पहिला निस्ो आऊ, पालै पालै एक कुन्टा चिट्ठा लगाएर भुइँ लगाएर फुकाएर हेर है। ल ल आकाङ्क्षा भान्जी एउटा निकाल। ल दिदी आमा लास्ट ल
One.
1, ल निसु एक परेदेखि ल उता देखाउ त एक। अनि त्यसपछि ल खोलेर हेर का कति नम्बरमा परेछन्?
एक नम्बर हो नि भन्ने। त कति भनेपछि त वान हो, यो वान हो, यो वान भन्छन्।
1 त्यसै आँडै हिँड्छन् कि हिँड्छ।
मेरो
वा अब एक पर्ने हो जस्तो अघि। अनि हजुर हजुर निकालेको कति हो?
आमाको त आमाको दिनु चाहिँ
दिदी एक पर्नु।
म पढ्छु वान।
ल आमा खोल्नु त, आमा दुई होला।
मैले तिनवटा भन्नुपर्छ।
हो पछि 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 पर्नु भयो नि, तिनवटा होइन, 2 मिनटमा जतिवटा भने नि हुन्छ। 2 मिनटको समय हुन्छ। मैले यहाँ समय हेर्छु होइन, ठ्याक्क समय हेर्छु।
दुई नम्बर पढ्नु।
आमा दुई पर्नु भयो, आमा 2 नम्बर पर्नु भयो
म कहाँबाट एक नम्बर पढ्दैन फेरि।
यहाँ। त्यस पछाडि मैले यहाँ समय हेर्छु, त्यस पछाडि चाहिँ 2 मिनटसम्म भन्नु पऱ्यो। ल यहाँ चाहिँ अलिकति घाम पर्दो रहेछ नि, त्यस पछाडि म यहाँ बस्छु। त्यस पछाडि जसको
थ्री भने
यहाँ कस्तो भन्छ कि
पालो हो त्यो मान्छे आएर यहाँ उभिएर भन्नु पऱ्यो, यसरी यहाँ उभिएर।
ल
वान।
अनि त्यसपछि हामीसँग माइकको अभाव छ, त्यही भएर माइक चाहिँ हामीले यस्तो गराएका छौँ। यो साँधेर यस्तो भन्ने, आहाई भन भन भाइ यो के भन्न मन लाग्छ भन्नु। ल अब सबजना रेडी भयो आमा? तपाईँलाई जे आउँछ भन्न त्यही भन्न, हामीले भैलो मात्र भैलो जे भटाउनु मन लाग्छ, आहाई हाम्रो बाख्रा कति राम्रो, आहाई हाम्रो यो फलाना ढिस्काना जे भन्न मन लाग्छ तपाईँले भटाङ भुटुङ भन्नु। होइन 2 मिनटको समय हुन्छ, 2 मिनट मात्रै। र अब हामी चाहिँ अब ढिलो नगरिकन यो चाहिँ माइक गरेर हामीले अरू माइक छैन होइन। प्रतियोगितालाई अब अगाडि बढाउनु पर्ने हुन्छ। दिदी
ओके
मेरो तिन आँखा भाइ।
आतुर हुनुहुन्छ नि, एकदम एक्साइटेड हो नि?
अँ
अनि चाहिँ यो पहिलो नम्बरमा पर्न सफल हुनुहुन्छ यो घरकी सबैभन्दा प्यारी छोरी, साइली छोरी हाम्रो सङ्गीता बोहरा छेत्री, हाल चितवन निवासी आउँदै हुनुहुन्छ सङ्गीता बोहरा छेत्री। ल सब ताली भयो बास आमा ल त ल यहाँ आएर यसरी हात जोडेर नमस्ते गर्नु।
मैले के भन्ने?
त्यस पछाडि यता अगाडि पछाडि एक मिनट नमस्ते सुन्नु हेर्नु, अगाडि पछाडि नमस्ते, त्यस पछाडि त्यहाँबाट अनि सुरु गर्नु, अरू के गर्नु पर्छ है। ल अब आउँदै हुनुहुन्छ स्टेजमा यो घरको साइली छोरी सङ्गीता बोहरा छेत्री, हाल चितवन निवासी। छिटो का ल उठ्नु, ल ताली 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 ताली। ल माइक चाहिँ म उहाँलाई दिन चाहन्छु, सङ्गीता बोहरा छेत्री।
के बोलेर म
यहाँ बस्नु ल ल,
नमस्कार पऱ्यो।
यहाँ सुन्नु, पहिला सुरुमा यहाँ भएन तपाईँको समय सुरु भएन। यो भैलोमा जसले धेरै हँसाउन सक्छ ऊ फर्स्ट हुन्छ, जसले धेरै हँसाउन सक्छ, जसले धेरै हँसाउन सक्छ त्यो फर्स्ट। हामीले चाहिँ यस्तो यस्तो अब शब्दहरू चाहिँ राम्रो निकाल्नु पर्छ भन्ने कुरो छैन। सुन्नु पहिला, यो भैलोमा चाहिँ जसले धेरै उटपटाङ, ओइ जसले धेरै उटपटाङ कुराहरू, ठट्टै कुराहरू निकालेर जसले धेरै हँसाउन सक्छ, हाम्रो हाँसो रोकिन्न नि, हाँसोको हाँसो छौँ नि हामी, ऊ फर्स्ट हुन्छ है यो प्रतियोगितामा।
मुख बन्द गरिराख।
अब त्यस्तो मिठो मिठो भट्टाउनु पर्छ भन्ने छैन, हाँसो निस्किनु पर्छ हाम्रो। ल ल, अब दिदीको चाहिँ अब समय सुरु हुन्छ, ल स्टार्ट गर्नु ल। 26 28 ल ल, रेडी 1 2 3 गो। ल
नमस्कार सबैजनालाई। आजको यस तिजको प्रतियोगितामा,
तिज होइनको भैलो, तिज होइनको भैलो।
म हाँसेको होइन,
हाँसेका हाँसेकै हेर्नु, उता हेर, अघि हेरेर हाँस है।
आजको भैलोको कार्यक्रमको सञ्चालक कुशल छेत्रीलाई धन्यवाद।
मलाई हाँसै आएन नि त।
त्यसो भट्ट निस्किँदैन। ल
आहै भन भन भाइ हो, राम्ररी भन, भन,
भैलो भैलो भैलो
यो घर कसको?
भैलो
कुशाल बुवाको।
भैलो
रातो माटो, चिप्लो बाटो, छानामाथि भट्ट।
भैलो भैलो भैलो।
तिमी भत्ता कता गयो?
भन्नुको भन्नु
के भने त खै,
एक मिनट है।
राम्ररी भन, हाम्री आमा कति राम्री,
भैलो भैलो भैलो
अब भाइ
हाम्रो भाइ कति संस्कारी, भैली खेल्ने कार्यक्रम राखेछ।
भैलो भैलो भैलो
कसो हाँस आएन?
दुईटी पुन्टीहरू हाँसेको हाँसे छन्।
भैलो भैलो
साइकलको घन्टी
भैलो।
छिटो गर्नु।
ल ल, समय सकियो तपाईँको। ल, यति मिठो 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 भैलोको लागि तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। कस्तो लाग्यो तपाईँलाई?
मलाई राम्रो लाग्यो। जित्दैको पहिलोचोटि
अब हाम्रो यो सेकेन्ड प्रतियोगी हुनुहुन्छ यो घरकी महारानी, यो घरकी ठुली साउनी, उकी श्री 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 हाम्रो आमा श्रीलाई बोलाउन चाहन्छौँ।
यो घर
आमा श्री आउँदै हुनुहुन्छ है स्टेजमा। ल आमा श्री आउनु ल,
के बस्नु भन्नुहुन्छ, के बस्नु भन्नुहुन्छ आमाले?
त्यस्तै भन्नु आउनु, यहाँ यहाँ उभिएर यहाँ आउनु न, केही हुने रमाइलो एकैछिन आउनु, जे आउँछ त्यही भन्नु आउनु ल छिटो
बस्नु भन्नुहुन्छ कहाँ भन्ने?
के भन्ने त?
यहाँ आउनु।
मैले हेर्नु न, मैले
त्यही अहिले भट्ट पनि अलि भैलो भन्छौँ कि। ल आमा लजाएको अवस्था छ, आमा 500 सम्झिन आउनु यिनलाई।
के भन्ने त?
भन भन भाइ भन्नु, तपाईँ जे आउँछ हाम्रो बाख्रा, हाम्रो कुखुरा, हाम्रो कुशल जे भन्ने पनि हुन्छ, उटपटाङ उटपटाङ कुरा गर्ने आउनु ल। ल अब आउँदै हुनुहुन्छ 500 सम्झेर हाम्रो आमा। यो घरकी ठुली महारानीलाई हामीले विनम्र अनुरोध गर्न चाहन्छौँ। ल दिदी ल आउँदै हुनुहुन्छ हाम्रो आमा, ताली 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 गट। ल आमालाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
भैली
यो साथीहरू ल अब पढ्नु पढ्नु
माइक त
भैली
पढ्नु, यहाँ तपाईँको समय सुरु हुन्छ। ल 30, ल तपाईँको समय सुरु भएको छ, ल भन्नु ल।
भैली
है भैलो नभने कि हामीले हेरेको भैलो भन्ने त, हजुर अरू अरू भन्नु ल।
बाई
के भन्ने त?
भन भाइ भन्नु।
आहै भन्नु भन्नु भाइ भन्नु भयो।
भन न भाइ हो,
पढ्नु उभिएर क्या भैलो
भन न भाइ हो, भन न भाइ हो, भन न भाइ हो।
भैलो भैलो
रातो माटो,
भैलो यी साथीहरू के भैलो भैलो
चिप्लो बाटो, लर्दै परै कचारी जाई,
भैलो
खानामा भट्टा,
भैलो
भट्टाका गोटे।
भैलो।
भैलो।
कति राम्रा
भैलो
भैलो
छन् सबै परिवार,
भैलो भैलो
भैलो
घरका परिवार बाहिर बोल्दैनन्, घरको परिवार भित्रै माथि खान्छन्,
भैलो भैलो
भैलो
भित्रै माथि टाढान्।
भैलो
घरका जान
भैलो
भैलो
यो घरका जान धेरै राम्रा, सबैले जरो
भैलो भैलो भैलो
भएका छिमेकी
भैलो
भैलो भैलो भैलो
पुरैले जरो भन्ने वरिपरि वरिपरि छर छिमेकी आफ्नो भनम
भैलो भैलो
भैलो भैलो भैलो
भनी पनि त्यसै गरी नहुने नहुने के गरम सबै जग्गा हामीलाई देखाए
भैलो
भैलो
धेरै लोप्न धेरै लोप्न परियो परियो।
भैलो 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 भैलो
अहिले के गुन्डा आरामा राखेका रहेछन् हामीले हजुर के गर्नु, धेरै गुन्डा लगाई आफ्नो
भैलो। टाइम सक्यो, अब टाइम सक्यो। अब आमाले त भित्री कुरा सबै भनिदिनु।
यो भैलो आज पुरा मर्को बेला
तिमीहरू के छ?
भनौँ।
आयो भनौँ, अहिले जान्दिनँ अरे, अहिले आयो भनौँ अरे। यस्तो छ आमालाई चाहिँ अघि यहाँ चाहिँ उठाउन चाहिँ मुस्किल भएको थियो होइन दिदी। म त भन्दिनँ यहाँ चाहिँ मैले खेल्दिनँ जान्दिनँ म त भन्नु थियो आमाले। अहिले चाहिँ आमालाई उठाएर के यो साथीको त तागत आएछ, यो साथीको त तागत आएछ, यो साथीको तागत आयो है। ल यो साथीको तागत आमाले त भित्री कुरा होइन, मनको कुरा सब पोखिदिनु ल आमा।
भैलो त आज मनको कुरा पनि खोलिदिनु भयो।
है भैलोमा एकदमै बवाल हान्नु आमाले। ल ल आमालाई
तिजको बेदना पस्नु आमाले भैलोमा, तिहारको भैलोमा तिजको बेदना पखाइदिनु भयो।
ल हाम्रै आमालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छ मनदेखि नै।
ताली बजा।
आँसु आउने गरेर आमालाई हँसाउनु। अब हामी चाहिँ ढिलो नगरिकन हाम्रो तेस्रो प्रतियोगीलाई बोलाउन चाहन्छौँ। आकाङ्क्षा आउँदैछन्, हाम्रो आकाङ्क्षा भान्जी। ल आकाङ्क्षा भान्जीलाई स्टेजमा आउनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
ल
ल यहाँ आएर टक्क माइक्रोफोन, अब माइक्रोफोन हाम्रो आकाङ्क्षा भान्जीलाई दिन चाहन्छौँ।
ल
आमा अलि त
ल भन है, आमाले भन है, मैले मम्मीको भन।
यता बस्नु, यता।
ल
ल ल अब माइक्रोफोन हाम्रो आकाङ्क्षा भान्जीलाई है त। ल पख मैले चाहिँ सुरु भन्छु त्यस पछाडि। ल यो उयो साँत्रो भएको छ। ल ल उहाँ हेरेर अगाडि त्यसो भएर ल ल आकाङ्क्षा भान्जीको समय सुरु हुन्छ। ल आकाङ्क्षा भान्जीको समय सुरु भयो। ल भन ल।
भनौँ ल,
भन,
आइ भन न भैलोबाट सुरु गर। ल आइ भन भन भैलोबाट सुरु गर।
भन भन भैलो
भैलो यिनको अरू नहेर्ने। ल ल ल ल भन अरू अरू चाहिँ।
चिप्लो बाटो
भैलो
अरू भन।
रातो माटो भनेको
ओ यो घर कसको?
भैलो
भैलो
होइन तिम्रो जे आउँछ त्यही भनेको नमात्तिकन। ल छिटो ल ल समय सिद्धिँदै छिटो ल
सबै हुन्छ।
छिटो भन ल छिटो छिटो
भन के भन, छिटो भन यसरी
यो घर बाख्राको
छिटो।
भन के।
त्यतै
यो बाख्रा कसको?
भैलो
भैलो भन छिटो भन, सिप समय यो अब।
छिटो ल छिटो भन, जे भन्नुहुन्छ भन ल।
जे भन्नुहुन्छ
ल छिटो।
हाम्रो दिदी,
भैलो
भैलो
हाम्रो मामा,
भैलो
हाम्रो आमा भन अब।
हाम्रो आमा,
भैलो
भैलो कति राम्रो हुन्छ भन।
मेरो मम्मी।
भैलो
भैलो निसु दिदी भन।
अनि दिदी भन्दा निसु नै एउटा।
ल भन।
टाइम सक्यो, टाइम सक्यो, ल समय सक्यो, ल
कति भन
ल भएको समय ल।
लाउ नभनी फेरि
अब तपाईँ फटाफट भन्छ।
अब ल अब यति राम्रो भैलो त छ अनि संसारमा सुन्नेको पनि थिएन, सुन्न पुन्न पुरुष आगामी दिनमा। यति राम्रो भैलो त छ अनि संसारमा सुन्नेको पनि थिएन, सुन्न पुन्न पुरुष। यति राम्रो भट्टाइसकेकी छिन् हाम्रो भान्जीले। ल बधाई छ भान्जीलाई।
अब त
अब चाहिँ हाम्रो चौथो प्रतियोगी आउँदै हुनुहुन्छ हामी थोत्री भान्जी, हाम्रो निसु कडेल, हाल चाहिँ बोरफाट निवासी आउँदैछन् हाम्रो निसु भान्जी।
अलि त्यसै भन है,
ल सबजना ल ताली बजाइदिनु होला निसु भान्जीको लागि। ल ताली बजाउनु ल।
त्यसै भन है,
आउँछ हाम्रो निसु भान्जी, यो घरको चाहिँ गृहमन्त्री। माइक्रोफोन हाम्रो निसु भान्जीले दिन चाहन्छु है त।
भन यसै।
रेडी 1 2 3 गो। समय सुरु भयो। ल
भन भन भैलो
भैलो
स्वर मिलाई भन
भैलो
रातो माटो
भैलो
चिप्लो बाटो यो घर कसको
भैलो भैलो
यो बाख्रा कसको
भैलो भैलो भन क्या राम्रोसँग। ल
यो बारी कसको
भैलो नआएर अघि
अब पालो के
हाम्रो घर
भैलो
कति राम्रो
भैलो
कति राम्रो के हो त फेरि, कति राम्रो भइसक्यो भन अब।
छिटो, 1 मिनट छ, छिटो छिटो।
भने क्या त?
हाम्रो भैँसी हाम्री आमा कति राम्री
भैलो भैलो भैलो।
यति आउँछ।
ल टाइम सक्यो, ल टाइम सक्यो, ल
लास्टमा आमा लाग्यो छोरी।
ल यसैसँगै हाम्रो आएको प्रतियोगिता चाहिँ एकदमसँगले अब हाम्रो यो प्रतियोगिताको लगभग अन्तिम अन्तिम चरणमा छौँ। अब हाम्रो बाबा पनि आइसक्नु भएको छ, प्रमुख अतिथि घाँस सङ्कलन गर्नुहुन्छ अहिलेखेरि। चुप। यो चाहिँ भैलो प्रतियोगितामा अब सहभागिता जनाइदिनु भयो हाम्रो दिदी, हाम्रो आमा, हाम्रो भान्जीहरू एकदमै है भाउ नखोजिकन यस्तो सहभागिता जनाइदिनु भयो एकदमै। ल धन्यवाद छ तपाईँहरूलाई। अब चाहिँ जसले धेरै हँसाउँछ उसलाई चाहिँ पुरस्कार दिने चाहिँ यो जुन यो नियम राखेको थिएँ, अब चाहिँ त्यो चाहिँ अब यहाँ पुरा गर्नुपर्ने हुन्छ। हाम्रो पुरस्कार चाहिँ त्यहाँ छ। त्यस पछाडि चाहिँ यसो विचार गर्दा चाहिँ यसो तपाईँले भिडियो हेर्दा यसो सोच्नु न, कसले हँसायो होला धेरै भने तपाईँले पनि एकदमै त्यो चाहिँ अब थाहा भइसक्यो होला। अब हँसाउनु त धेरै हँसाएको चाहिँ आमा र दिदीले हो, त्यही मध्ये पनि एकजनालाई छुटाउनु पर्दाखेरि को आमा।
आमा
आमाले चाहिँ किन भन्दा चाहिँ भित्री मनका पीडाहरू चाहिँ पुरै पोख्नु भयो कि यहाँदेखि यहाँ मुटुदेखि मुटुमा रहेका सबै पीडाहरू पोखिदिनु भयो भ्लग मार्फत। अहिले भ्लग हेऱ्यो अन्तखेरि हार्ट एट्याक हुन्छ नि त दिनु त फेरि। अलि त भन, अलि त भन, अलि त।
छिमेकीको पीडा बोक्नु भयो आमा, छिमेकीको पीडा बोक्नु भयो।
अनि आमाले चाहिँ एकदमसँगले यहाँ छिमेकीको पीडा थियो, लुकेर रहेको पीडा त्यो पोखिदिनु भयो कि आमा भनेको आमा हो कि आमा गुडजप, ल हात मिलाउनु गुडजप। आमा भनेको आमा हो कि जे हो छैन त। ल अब चाहिँ आमा चाहिँ प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ हाम्रो आमा। ओ चुरै फुट्यो यार।
जाने त
ओ सरी आमा, सरी सरी। ऊ त 500 किन्नु होला आमा, केही छैन। यो चुरो फुटिसकेको छ। ल अब चाहिँ हाम्रो पुरस्कार वितरण हुँदैछ। अब आमालाई चाहिँ अबि सबै ल्याएर टक्क रातै गराउनु पर्ने हुन्छ। ऊ त्यहाँ बस्छ। यिनले चाहिँ अबि लाउँदाखेरि लाज लाग्यो, लाज लाग्यो यिनलाई, लाज लाग्यो, त्यही भएर चाहिँ म लगाइदिन्छु होला। यो चाहिँ यो माइक्रोफोन चाहिँ हाम्रो यो आकाङ्क्षा भान्जीले हस्तान्तरण गर्न चाहन्छु एकछिनको लागि। ल अब पुरस्कार वितरण हुँदैछ। अब पुरस्कार वितरण त हामीलाई नगरी भएन होइन त। अब कस्तो लागिरह आमा, कस्तो लाग्छ?
राम्रो राम्रो।
ऊ त देखेर राम्रो बाघ देख्न नि त बाघ।
बाक्समा सक्दैन यता आमालाई।
टिकट टालो अब जिते भए त पाइन्थ्यो गरी, अब नभए नभट्टाउने। ल आमालाई टक्कसँगले अब कस्तो लाग्छ त? एकचोटि उता हेरेर आइदिनु नि दिदीलाई फेरि पनि।
पुसको वितरण गर्ने बाल गर्नुपर्ने।
ल अब त्यस पछाडि आमालाई यो दुईवटा फुल पनि आमा, ल आमा 500को नोट यस्तो गरेर होइन सुई अब त पख्ने अब
होइन ज्वाइँ हुनुहुन्छ।
आमालाई फेरि पनि कस्तो लाग्यो आमा?
राम्रो।
एकदम। ल आमालाई यो सबै आमालाई हो। अब आमाको
आमा त्यसरी खान्न
खाँदा खान्न त्यही पनि अब हामीले भए त सबै खान्थे, अरूले भए त खान्थे, आमाले खानु नअलि त्यही पनि आमा यो पुरै खानुहुन्छ कि नै?
सबैलाई। मैले थोरै
आमाले खानु कि फेरि त्यही भएर त्यो पैसा त फेरि तपाईँकै भयो राख्नु है फेरि।
पैसा छैन।
थोरै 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 त्यति हो हो त्यो।
आफ्नै हातले नचखाइकन हुन्न आमालाई यत्रो जित्नु भयो। ल आमा फर्स्ट हुन सफल विनर हुनुभएको छ। आमालाई उचालेर एकछिन डोला हालेर घुमाउने र यत्रो फर्स्ट हुनुभयो आमा।
होइन होइन होइन
आमालाई जित्न सफल हुनुभएको छ आमालाई उचालामै
अब
हात्ती हातो हात्ती हातो भएर बस्नु भयो डर त्यो।
आमा त बलियो, आमा त अलि बलियो हुनुमा छोरी आएको थियो क्या।
ल त्यो ऊ हान्दा त फुल
तपाईँले दिएको बालै बोल्थेँ।
आमा प्रथम स्थान हासिल गर्नुभएको छ। आमाले सबैले दिए भन्नुभयो होइन, खानु भयो भयो भन्नु ल। अब तिम्रो त हारिहाल, त्यही पनि यहाँ प्रतियोगीलाई दिन पर्ने हुन्छ।
अहिले रोज खान्छ।
ल दिदी तपाईँले अब जित्न त जित्नु भयो नि, त्यही पनि ठिकै छ, मन चाहिँ नदुखाउनु होला।
सेकेन्ड हुनुभयो, सेकेन्डलाई दिन पर्ने कि।
अब सेकेन्ड हुनुभएको छ। ल हाम्रो आकाश भान्जीलाई पनि दिन चाहन्छौँ,
त्यति थोरै
यो निसु भान्जीलाई दिन चाहन्छौँ, बाबालाई पनि दिन चाहन्छौँ, आमालाई पनि दिन
हातै घोप्टे हात खान्न
ए खाने बाबु,
खान्छ
ए खाने कसले भयो क्या।
चाहन्छौँ।
कति खाने त नि
के खाने गर्ने खाने
त्यति खान्छ।
ल यसोसँगै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु। अनि बाबा फेरि यस्तो प्रतियोगितामा भाग लिन चाहनुहुन्न, किनभने बाबालाई यस्तै यस्तै मतलब छ नि, त्यही भएर चाहिँ बाबालाई चाहिँ यहाँ चाहिँ समावेश चाहिँ नगरेको हामीले। बाबा फेरि यस्तो यस्तै त्यस्तो गर्न मान्नुहुन्न। अनि चाहिँ आमा फेरि यहाँ पुरै झलमल्लै हुनुभयो। आमा कस्तो लागिरहेको? राम्रो लाग्यो नि?
धेरै राम्रो।
एकदमै तिहार त बवाल भयो नि। ल आमाले चाहिँ तिहारको सुरुवातमा अब 500 रुपियाँ पाइसक्नु भयो। अब मामा गएर गएर कति आउने हो। ल सुरुवात त राम्रै भयो अरे यो महिनामा होइन भान्जी? अब जिते भएर राम्रै पाइन्थ्यो बल्ल हो, सबै खान पाइन्थ्यो अरे किनदेखि भाइ भाइले आएन भनेर भन्ने उभिएर ट्याक्क बट्टो राम्रोसँग भनेको।
मामा झाडा भयो।
आमा कस्तो भन्नुभयो?
मैले त अहिलेसम्म भन्ने थिएँ के अरे, अहिलेसम्म भन्ने थिएँ।
राम्रो भयो नि?
अर्को 500 पाएको थियो क्या।
साउदी हावा होइन।
आमा त मनको पीडा धेरै पोख्न लाग्नु, त्यही भएर चाहिँ के अरे यति यति समय त थियो, अब आमाले अझै पोख्न सक्नुहुन्छ भनेर भन्न दिएन मान्छे। ल यो ल भित्र हा। त्यस पछाडि प्रतियोगिता एकदमै रमाइलो भयो। अब तिहार पनि आउनु लागेको छ। अब चाहिँ भैलो खेल्नेलाई मान्छे कोही पनि छैन होइन गाउँमा। अलिअलि मान्छे बुढापाका भएको बुढापाका मान्छे टमीले दिन बिर्सेछ। ल अब आमा मुख धुनुहुन्छ के गर्नुहुन्छ अब पुछ्नु। त्यस पछाडि बाबाहरू उता मजाले कुराउनी खाएर बस्नु भएको अवस्था छ। ऊ त स्ट्यान्डर आउँछ दिदी। बाबाले पनि सोध्नु के कस्तो लागिरहेको। अनि हामीले टमीले दिने बिर्सेछ कुराउनी, टमी त्यसै छ हौ। अनि बाबा फेरि कुराउनी खाएर बस्नु। बा के छ खबर?
मिठो छ कुरो नि, ठिक छ खबर।
मिठो छ कुराउनी भन्नुहुन्छ। आजदेखि चाहिँ सुरु भयो नि बा तिहार।
यो एकदम।
टमी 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 तिहार तिम्रो तिहार आउँदैछ है। यो फोन चाहिँ यो यसमा अडाएको स्ट्यान्डमा होइन, तपाईँहरू देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। अनि त्यस पछाडि दिदीहरू जिते भए त दिदी राम्रै पाइन्थ्यो कि बल्ल खानु।
अन्त नि।
अनि त्यसपछि आमाले फेरि अबिर पुछिसकेको अवस्था छ। त्यस पछाडि आमा कस्तो लाग्यो त आएको प्रतियोगिता?
धेरै राम्रो, धेरै राम्रो।
आमासँग सकिँदैन जितेर छोड्नु आमाले फाइनल्ली। त्यस पछाडि चाहिँ अब निसुहरूले जित्थ्यौँ कि अब यस्तै अब भाउ खाए पुरै नाकटा टोटा फुलाएर बसे। त्यही भएर अब तिहार पनि अब झलमल्ल आइसकेको छ। तिहारको सबैजना शुभकामना दिन चाहन्छौँ हामीहरू होइन भान्जी। त्यस पछाडि अब तिहारको लागि फुलहरू पनि हामीसँग चाहिँ धेरै छन्, एकदमसँगले आइटम आइटमको भेराइटी भेराइटीको फुलहरू चाहिँ फुलिरहेका छन्। त्यस पछाडि देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ सानो फुल हो, यो चाहिँ लाउनै मन पर्दैन मलाई। यस्तो यस्तो ठुलो ठुलो फुलको फुल माला चाहिँ बवाल देखिन्छ कि, त्यही भएर चाहिँ यो फुलहरू खोजेर पारिसम्म छ फुलहरू बाटैभरि लाखौँ कि हामीले। यो त होइन उताको बाटोमा अझै बवाल लाखौँ होइन, उहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। अनि चाहिँ त्यही नै हो, भ्लग चाहिँ अब लामो भएको होला। आज चाहिँ यसो रमाइलो गरेँ फ्यामिलीसँग होइन, जे जस्तो छ अब स्वीकारिदिनु होला। तपाईँकोतिर चाहिँ तिहार बवाल भएको होला होइन, अब हाम्रोतिर पनि हुँदैछ, जे छ त्यसैमा चाहिँ रमाउने। अझ भ्लग चाहिँ बवाल बवाल आउँछ है। यो भ्लग यसो राम्रो भयो भने यसको पार्ट 2 पनि म ल्याउने छु। अनि त्यही नै हो आजको लागि यति हुन्छ। आउँदै गरेको तिहारको सबैजनालाई हेप्पी तिहार भन्न चाहन्छु, शुभकामना छ। तिहार चाहिँ बवाल होस्, रमाइलो होस्। यदि टिका छैन भने पनि तपाईँहरू चाहिँ रमाइलो गरेर मनाउनु होला, के अरे स्याड चाहिँ नहुनु, दुःखी चाहिँ नहुनु होला, अनि बवाल तरिकाले चाहिँ मनाउनु होला भन्न चाहन्छु एकदमसँगले। अनि अब दिदीबहिनी साथमा हुनुहुन्न भने पनि पिर नगर्नु होला, अर्को पटक चाहिँ अवश्य पनि साथमा हुनुहुनेछ तपाईँहरू भन्न चाहन्छु। सबैले शुभकामना छ, रमाइलोसँग मनाउनु होला होइन रामा? हो नि?
अनि त्यही हो हाम्रो टिकट हाल अब दिदी आउनुभएको छ, आमा नि अब यताउति अब मामालाई टिका लगाउनु जाने यताउति भन्नुभएको छ। भ्लगहरू अझै बबाल बबाल आउँछ, हेर्दै गर्नु होला, माया नमान्नु होला होइन आमा। अनि चाहिँ त्यही आजको लागि दिनुहुन्छ। अर्को भ्लगमा भेटौँ, सबैजना बबाल तरिकाले बस्नु होला अनि हेप्पी तिहार है त।